हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईहरूलाई हाम्रो तराईमा एकदम लोकप्रिय रहेको भक्का भन्छ नि त हैन, अब धेरैलाई थाहा हुन सक्छ, धेरैलाई नहुन पनि सक्छ हैन। अनि यो चाहिँ जाडो महिनामा एकदम हैन धेरै चाहिँ चल्छ। अनि बिहान बिहान चाहिँ यो एकदम भिडभाड भएर चाहिँ हैन आफ्नो पालो पाउन पनि एकदम गाह्रो हुन्छ। अनि यो भक्का चाहिँ यो फुडै हो, खानेकुरा हैन। अनि यो चाहिँ कसरी बनाइँदो रहेछ अनि कसरी पकाइँदो रहेछ भनेर चाहिँ म तपाईलाई आजको मेरो भिडियोमा देखाउन लागिरहेको छु। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू।
एक मिनटमा त कति दुई तिनवटै पाक्दो रहेछ है जस्तो पो लाग्यो मलाई त। यहाँनिर क्यामेराकोमा हेर्दाखेरि त। अँ, मेरो दिइराख्नु त, 50 रुपियाँ दिइराख्नु न। अघि मैले एउटा खाएको छु।
होइन त, अघिको त तिरेको त।
हो। मलाई तिनवटा ल, उहाँलाई दिनु न 20 रुपियाँ बाइकमा।
कालो पाउँछ।
अचार बोक्दिनु।
पर्दैन।
हजुर?
पर्दैन।
अनि ऊ त बोक्दैन एउटा।
नानीलाई ट्युसन
त्यही।
यो।
ओके।
चिनी हालेको?
नहालेको।
नहालेको? आज नहालेको खाऊँ त?
हतारको सुनाउले पकाइहालेँ।
खानु न त।
म त होइन, घर।
कसलाई हाल्दिनँ, खानु न तपाईँ नै अब त्यहाँ उता लगेपछि हाल्नु।
ल,
खाँदैन ऊ,
यता यो पैसा पठाइदिनु त, 10 रुपियाँ।
खाउनु बाबा छोरी आज। दिइहालेँ नि त। अब तिमीले हतार बाबा छ अनि तिमी के हो त?
अब मैले बस्नु हुने?
म अब मेरो ऊ उहाँको पछाडि मेरो।
ए, अब
दुईटा। अँ, म तिनवटा।
अहिले जानुहुने?
अँ, जानु तपाईँहरू।
ल।
अँ, म अब तिनवटा गरेर गइहाल्छु।
यहाँ भाइलाई दुइटा, तपाईँ बहिनीलाई दुइटा, तपाईँलाई बनाइदिन्छु ल।
मलाई अब तिनवटा ल, अनि बनाइदिनु ल अरू ल।
मेरो नानीहरू ढोका लगाएर राखेको थियो, रुँदै होला नि।
मेरो दुइटा, तपाईँलाई दुइटा बनाइदिन्छु, दिदीलाई बनाइदिन्छु।
यो हस्पिटलमा हो दिदी? बिहानभरिमा कति हुन्छ हौ दिदी? 5 केजी बेच्दा?
बिक्यो भने हुन्छ, बिकेन
होइन, पैसा चाहिँ।
पर्खै तिमी दुईजना।
बहिनी लिनु त नि, तपाईँ अचार हाल्नुभयो मलाई ल अब।
अचार त्यो प्लास्टिक छ त नि।
म यही लान्छु नि एउटा।
हुन्छ। लानु न।
तपाईँको चुला अलिक यता छोटो भएछ कि उता के पो भएको?
दाउरा चिसो भयो। फुट्यो। सानो फुट्यो।
मलाई चाहिँ
मेरो होइन अब। अर्को
कस्तो फेरि उफ्रेर गएको हो।
बडालाई कतिवटा बनाइदिन्छ यो दिदी? तिनवटा। अनि तपाईँलाई बनाइदिन्छु सरस।
भयो त।
ले भक्का खाने। कहाँ हिँड्नु आँटेको हो चामल सामल लिएर?
कहाँ हिँडेको हिँडेको?
कहाँ हिँडेको छोरा?
मन्दिर जाने भन्दै हिँडेको त्यतिकै।
त्यो छाप्नु त। यहाँ चाहिँ ए भयो, लु खाऊ लु।
कान्छा यहाँ देखाउ देखाउ तिम्रो भक्का। लु खाऊ।
ए बाबा, पिरो अचार, पिरो अचार, पिरो अचार खानु।
त्यो छोप्नु भएन त।
त्यो खाने।
त्यो छोप्नु भएन त।
म खाइदिन्छु कि हात धोएको। कति छिटो हिँडेको? अघि नै आएको होइन एकचोटि? अघि नै बिहान एकचोटि आएको थिएनौ? मलाई कपी कसले ल्याइदिएको त नि? होइन, कसले दिएछ गयो? म त अर्को बुनले पो ल्याइदिएला भनेर।
कसरी गोटा हो भक्का?
10 रुपियाँ गोटा बहिनी।
मलाई पनि दिनु न त्यो एउटा। उता नखाने?
यहाँ खाने बाबा, यहाँ खाने? हजुर।
प्लास्टिकमा।
प्लास्टिकमा लाग्यो म चाले त।
नखाने हो?
खाने।
चिन्ह हालेको। यो खानु तपाईँ।
मलाई अचार लगाइदिनु न।
यहाँ चिनी हालेको मात्रै खाने अरे।
अँ।
हजुर, म जाने त। अझै।
हुन्छ, भयो भयो दिदी, भयो। भक्का।
यहाँ चाहिँ।
काइलुङ नाइलुङ काइलुङ पा। को सेना इति जान आउँदैन त्यो।
त्यो त धेरै पिरो होला।
यो नि पिरै रहेछ। पिरो त।
आउँछ।
आउँछ, धेरै छैन।
खाइजान्छ होइन?
मैले फेरि एउटा खाउँ।
म त नखाने, भयो भयो दिदी।
नाइलुङ चाकुनु ल।
भक्का खानु आउनुभएको दिदी तपाईँ पनि?
लिन चाहिँ आएको।
ए।
खाएर लसुन रोप्नु भनेको।
उता पर पनि बिजुको दोकान रे। है, त्यहाँ कसले बेच्छ?
कसले यता माथिमा?
अँ। यहाँ त्यहाँ पनि दुइटा रहेछ यता पनि। त्यता देखि पनि यता ग्यासमा खै कसले पकाउँदैछ अरे।
पितलको भेटामा।
त्यो दोकानभित्र पनि रहेछ, यो हस्पिटलभित्र पनि छ अरे।
होइन,
यहाँ बस त,
बरूको छेउमै त्यो कागज त खाने।
त्यहाँ त अस्ति नै त्यहाँ अस्ति भन्यो नि,
खानु खाने एउटा
अस्ति भन्यो नि त्यहाँ आइदिनु पकाउँदैछ।
लादिने त्यहाँ पित।
भयो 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 भयो।
जाडो पलाएको छैन नि त।
मजाको अझै दिनु।
कतिवटा लानु हुने साल दाजुहरू फेरि?
बहिनीहरूको पालो हो।
दुइटा दुइटा मात्रै अरे लाने होइन।
थुप्रो छ।
यो यता जाम्बाले ऐ मान्छे यो सिम्प्याङ जाम्बाले हो।
हजुर। ए साँच्चै बिर्सेको पो।
अब त्यो दिन्छ।
छोरा छोरा दिन्छ।
लु हिँड्न त भान्जा।
ल छिटो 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 छिटो।
आता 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 आता, छिटो छिटो छिटो।
अब मार काट्छ तातो भयो।
जान भाइ।
यो अचार हालिदिनु न।
यो ए तपाईँ खानुहुने अचार कति?
यो
पिरो खालको अचार होला हौ।
केटाकेटी खानु
खानु होइन।
म त अह नि।
केटाकेटीले खानु त आलुको अचारै हो।
यो त पिरो रहेछ, यो आलुकै पनि।
आलुको चाहिँ पिरो नहाल्नु नि त।
मलाई पिरो लाग्यो मलाई त।
आज पिरै भयो।
क क क पानी उम्लिँदैछ।
अब हालेन भने के खान्छ? पिरो हालेन भने त बट्टै उठाउँछ फेरि केटाकेटीले।
हाम्रो त पिरो खानु।
फट्टै फुट्यो।
फुट्यो चिनीको क्या?
होइन, चिनीको बनाइदिन्छ अब।
छिटो फर्कायो क्या।
बिचरा परेको परेकै छ चिनी।
चिनी निकाल्नु पर्छ।
टाइट भएन होला।
चिनीको चाहिँ कहाँ छ?
होइन, चिनी निकाल्नु पर्छ। चिनी बिर्सेँ के हो, आलु टाढेर।
ला फुट्यो त।
फुट्यो तर मजाले पाकेको छ, केही हुँदैन। ल फरर पास अचार हालिदिनु।
तिनवटा दिनु न।
तिनटै हालिदिएको छु। अब चिनीको बनाइदिन्छु ल।
पैसा।
दिनु भएन।
भिडियो बनाउँदैछु त्यही भएर है।
कता पिने छ चाहिँ काँची।
2000।
चिनी हाल्दा चाहिँ के
2000को लगि कि
2000।
यति किलोको।
म हालिदिन्छु।
आमा
झोलामा चाहिँ किन हालेको?
तपाईँले
ए पिठो हौ।
यो चाहिँ चिनीको तपाईँलाई कति बज्ने काकी?
चिनीको हौ।
ए मलाई पकाउन आँटेको 2 घन्टा।
ए दिदी, हिजोको एउटा।
कसको रहेछ त त्यहाँ? प्लास्टिकमा रकोरै भएछ त।
अघि बिहानै पकाएको थिएँ कि त्यतिकै।
मलाई 100 रुपियाँको दिनु न।
ल बस्नु न ल, यहाँ पकाउँछ अनि दिन्छु तपाईँलाई। यहाँ काकीले पकाइदिन्छ कि।
छोराले त्यसले दियो न हौ कान्छी।
गोल्दैछ अब त्यो गोल्नु।
को त्यो नानी
चिनीको अहिलेदेखि बसेको होइन,
ए पकाइदिन्छ नि त एउटा।
पकाइदिँदैछ अब।
ए कति गुलियो खानु परेको त्यो त खोकी लाग्छ।
पानी राख्नु नि एउटा दुईटालाई।
डल्लो पर्छ नि बोजू चिनी।
ए चिनी गोलेर होला।
पिठै डल्लो पर्छ। अँ, राम्रै हुँदैन नि। अब पर्खेन, एउटा हालिदिन्छु अब यो हालिसक्यो।
खाजा खानु हुने बाबा ग्यास्ट्रिक पनि हुँदैन, यो राम्रो हो नि त हौ।
प्लास्टिक पनि हुँदैन, सिलो पनि हुँदैन।
कडिलो हुन्छ है, झरेर
के छ लाइभमा हो?
दिइहाल्छु दाइ तपाईँलाई एउटा दुइटा।
कतिवटा खानु? दुइटा तिनवटा खानु।
चिनीको यो चाहिँ कान्छीलाई।
म दुईटा
काकी अचार हालिदिनु न।
खाएर हिँडिहाल्नु पर्यो ल।
चिनीको होइन र त्यो के कसोको?
टमाटरको खानु,
यो चिनीको हो।
ए यो चाहिँ चिनीको
हजुर, होइन, पिरो हुन्छ हौ त्यो।
टमाटरको खानु, यो पनि पिरो छ अरे।
के खाँदैन।
टमाटर त पिरो हुन्छ।
एकछिन बस्नु न,
अब
होइन, चिनीको खाइसक्नु भयो तपाईँले अघि नै।
नखाने खोकी लाग्छ।
ल।
किन खानु पर्छ त्यसो? यस्तै तातो तातो खानु त खोकी पनि निको हुन्छ।
लाइन लागिसक्यो है भका खानेको लाइन।
चिनीको।
चिनीको यो।
अचार हालिदिन्छु कि अनि अचार हालिदिनु पिरो कि नपिरो यो हालिदिनु।
चिनी खानेलाई नै अचार चाहिन्छ। कस्तो कत्रो हाल्दैछ
कान्छीको त लु खाऊ कान्छी।
चम्चीले हालिदिनु नि, गलल पारिदिन्छ।
धन्न भ्याउँदिनँ एक्लै लिएर।
काकी अचार हालिदिन्छु।
मिठो छ
मेरो कतिवटा भयो? दुइटा भयो
अँ,
चिनी र अचार मिठो
भर्खर।
दुइटा भयो, एकैछिन
हुन्छ।
लु पकाऊ छिटो।
हुन्छ अब। हुन्छ।
अरू सार्ने बेला
यहाँ छ।
कति अस्ति नै राखेको
माथिबाट धान ल्याइसकेँ मैले। कति फल्यो है?
यसपालि धानै भएन हौ, ढलेर नि।
माथि भयो।
मलाई जुत्ता प्याक गरिदिनु
ल यो काकीलाई गरेर।
13मा 135
ए अचार त थुप्रै रहेछ नि।
3सम्म फल्थ्यो पहिले, अहिले त 50-40मा पो झऱ्यो।
अचार त त्यति राखेर हुन्छ।
भक्काको अचार,
त्यस्तो त्यस्तो धान फल्छ।
त्यही राखिदिनु
एकचोटि त मैले थ्रेसर लगाएँ।
अँ तपाईँले लानुभएको रहेछ अस्ति, मामाले कुरा गर्दै थियो। अहिले त त्यो के भएर धानै हुनु
खोर्सानीको अचार, आलुको अचार।
अब 103, अब 135 त्यसरी फल्थ्यो कि।
तपाईँको कोहीको म ठिकै राखिदिनु।
कुलो लाग्छ हो। त्यहीँ घर बनाएर खेती गर्ने मान्छे झन् कि मलधुर भएर हौ ढलो।
उसलाई बोकिदिनु त यसपालि पानी पनि बढी।
अँ पानी पऱ्यो, धान ढल्न थाल्यो कि।
रूपालाई बोकिदिनु।
अरू अरू सर्न सर्न खै के के धान लाउनु थाल्यो सबैले।
यसले पनि यो अक्षय पनि मलाई नै ल्याइदिएर भन्दैछ।
अहिले त रन्जित धान मात्रै फेरि हात्तीले टोकिदिन्छ र डबल रोप्नु पर्यो यसपालि पनि।
तिनको 8 पनि हुन्छ।
कति आयो? 13 कट्ठा धान
क्या माथिमा।
त्यही।
12 कट्ठा त 13 बनायो।
कति कतिवटा खानुभयो तपाईँहरूले?
12 कट्ठामा
दुई दुईवटा
ए
135 धान फल्यो भने धेरै पहिले फलेको हो नि, त्यत्रो फल्छ नि त पहिले।
रूपालाई दुईवटा पठायो लोक दुईवटा।
अरू बेला छिटो पाक्थ्यो, आज आगो नै भएन हो।
पहिले फल्दैन,
आगो के
किन्नुपर्छ नि, कहाँ पुग्छ।
आएको चिसो दाउरा।
यसपालि चाहिँ त्यहाँ गरेँ म आयो भने पनि सक्दैन।
चिसो चिसो भएछ दाउरा आज हो।
माथि शेष कहिले उठ्दा त खान्छ, आज उठेको छ छैन।
यहाँ
लाउने लारा लाउने
हिजो त यहाँ तलबाट एउटा लगिदिएको खाएको थियो, तिनवटा लानु पर्यो हौ म नि।
ढलेर मात्र होला, खौर गरेर त यहाँ धेरै राम्रो थियो नि।
लानुहुने
अँ तिनवटा
खौर गरेर रोपेको पो त त्यही पनि।
त्यही माथि त्यो तलतिरको थिएन।
बिर्सिहाल्दो रहेछ यहाँनिर हालेको चाहिँ।
तिनीहरूको त के को त्यो बिउ रोपेका, हाम्रो झरिलो पनि धान। दुई बाली हुन्छ नि माथि हाम्रो,
त्यो बाली त के हुन्छ
दुई बाली हुन्छ।
बाह्र महिना त दुई बाली गर।
अस्ति गर्दा नि हुने हो कि कुलोमा हिँडेको होइन, यहाँबाट जान भ्याउँदैन, घाम लाग्छ।
हिजो लागेन, बेसार लाउनु पर्यो।
बिहानभरमा कति केजी बेच्नुहुन्छ हौ?
5 केजी।
भेसार लाउँदैछ अझै।
5 केजी।
कता हुँदो?
कतिवटा हो यो त? साह्रै धेरै भइसक्यो त हौ।
आठवटा। आठवटा तपाईँले
भयो।
8वटा भयो अरे त।
उयो पुग्छ,
हुन आँट्यो काकीको, अब एउटा भयो।
उयो भएको ऊ त्यसले पुग्छ।
अचार लाग्छ।
कसै लिएन लगाएको।
त्यो टमटमको अचार लग्यो।
काकी।
धन्य जग्गा आएन भर्खर नखाइ।
कतिजना हुनुहुन्छ हौ? 8जना, 3जना?
नातिनी, कान्छो छोरा, बुहारी, बुढो त
सबैले पुऱ्याउनु पर्यो।
अघि बजार पुगिसक्यो।
लिनु त काकी, पक्रिनु।
8वटा।
जाने होइन।
होइन, ऊ दुईटा।
औ के अरे दुईटा अरे
कसलाई लग्यो?
छोरीलाई।
ढङ्ग छैन, अचार बाँधेको सबै लतपत्त भयो।
यता बाइकमा अलिकति पर्खिराख्नु भएको छ।
के हाल्नु पर्यो? म एउटा झोला एकपल्ट पोक गरौँ, अलिकति गरेर
स्याहारमा अट्दैन काकी, त्यसमा अट्छ नि, त्यसमा त्यो।
सफा हुन्छ कि पाउँदैन हौ।
अब जाउँ अब अझ एउटा
एउटा बनाइदिनु भ्याउनुहुन्छ?
भ्याइन्छ। अहिले त लाइनमा भइसक्यो।
एक्लै यति
तिनवटा होइन?
म 3टा।
बस्नु न।
मेरोमा आफै दिन्छु दिदी पैसा। ए पैसा दिन्छु भन्दा नि।
ताप्नु।
म त आज पैसा नबोकी हिँडिरहेको छु है।
कति अब फिर्ता दिनुपर्ने?
त्यतिको होइन, 100को होइन?
होइन, कतिको हालेको?
80को होला नि।
80को।
आठवटा 100 रुपियाँ हाल्दैछ, 20 रुपियाँ
20 रुपियाँ।
यो त बिहाको नै।
त्यही।
हुन्छ, त्यही त हातको दिनु।
लु अब त्यहीँको पिला लु जाउँ लु अब।
साथीहरू, आजको मेरो भिडियो सकिसकेको छ। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो। अनि मन पर्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू मेरो च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु साथीहरू। अनि भोलि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care, good night.